दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। यति बेला हामी चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत भिसी कार्यालय अगाडि छौँ। हामी देख्न सक्छौँ यहाँ प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थी जुन एमयु स्कुल अफ लमा चाहिँ प्रवेश परीक्षा उत्तीर्ण गरे पनि उहाँहरूले चाहिँ एडमिसन पाउनु भएन र अहिले धेरै दिन भइसकेको छ र उहाँहरू चाहिँ विरोधमा हुनुहुन्छ। हामीले उत्तीर्ण गरेर पनि आफ्नो मेहनतले उत्तीर्ण गर्दा पनि यसरी हामीले चाहिँ एडमिसन लिन पाएनौँ, हाम्रो जीवनमाथि खेलबाड गरियो भन्ने चाहिँ उहाँहरूको पनि आरोप छ। सत्य के हो त्यो अवश्य छानबिन होस्।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। मेरो नाम पवित्रा प्याल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक स्वागत छ। र सँगसँगै आजसम्मको दिनमा चाहिँ शान्तिपूर्ण वातावरण सिर्जना गरेर हामीलाई सहयोग गरिदिनु भएकोमा चाहिँ उहाँ जुन पुलिस प्रशासनलाई पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामी विद्यार्थी साथीहरू छौँ। हामी चाहिँ प्रवेश परीक्षा जुन एमयु लिएको मध्यपश्चिम विश्वविद्यालय लिएको प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी हौँ। हाम्रो माग चाहिँ हाम्रो प्रवेश परीक्षा अनियमितता भएको, प्रश्नपत्र चुहावट भएको भन्ने जस्ता यावत कुराहरू बाहिर निक्लिएपछि हामीले चाहिँ हाम्रो परीक्षा एकदम फेयर भएको छ भन्ने मागका साथ हामी बाहिर उत्रेका थियौँ। र अहिले हाम्रो मूल माग भनेको के हो भने छानबिन समिति गठन गरिसकेपछि छानबिन समितिले निकालेको जुन प्रतिवेदन छ हुबहु हामीले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ र हामीले आफ्नो शिक्षाको हक चाहिँ पाउनुपर्छ, किन हामीलाई भर्नाबाट वञ्चित गराइयो भन्ने जस्ता मागहरू लिएर हामी बाहिर उत्रेका हौँ। र यहाँ हामी सम्पूर्ण जुन प्रवेश परीक्षामा चाहिँ नाम निकाल्न सफल भएका 45 जना विद्यार्थीहरूकोबाट चाहिँ हामीले जुन नेतृत्व गरेर 45 जना विद्यार्थीहरूबाट हामी आएका हौँ। र हाम्रो मूल माग भनेको प्रवेश परीक्षा भइसकेपछि जुन अनियमितताका कुरा, आफ्नो हेलो सिस्टमबाट आफ्नो मान्छे हालियो भन्ने जस्ता कुरा आइसकेपछि यसको सत्य तथ्य चाहिँ हामीले पनि देख्न पाउनुपर्छ। बिना कारण किन यसरी रोकियो, हाम्रो भर्ना किन रोकियो, भर्ना रोकिनुको कारण र हामीले त सत्य तथ्य कुरा हामीले थाहा पाउनुपर्छ भन्ने हाम्रो माग थियो। हामीले जुन हाम्रो जुन नेपालको संविधानको धारा 17 अनुसार चाहिँ 27 अनुसार चाहिँ सूचनाको हक छ, त्यो हामीले त्यो बमोजिम हामीले निवेदन लेखेर दिइसक्दा पनि हाम्रो कुनै जवाफ आएन र हाम्रो निवेदन रजिस्टर पनि भएन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले यो पत्रकार सम्मेलन गरेर चाहिँ हाम्रो आवाज राख्न चाहन्छौँ। र हाम्रो माग भनेको नम्बर एक माग भनेको हाम्रो त छानबिन समितिले निकालेको प्रतिवेदन हामीले हेर्न पाउनुपर्छ र अर्को माग भनेको हाम्रो रोकिएको भर्ना सुचारू गर्न पाउनुपर्छ र हाम्रो शिक्षाको हक कायम हुनुपर्छ, हामीले पढ्न पाउनुपर्छ भन्ने हो। र यसै विषयमा हामी 45 जना मध्येमा चाहिँ हामी चाहिँ उत्तीर्ण भएका विद्यार्थीहरूमध्येमा चाहिँ यसबारेमा थप कुरा प्रश्न पार्न चाहिँ हाम्रो साथी हुनुहुन्छ विष्णु विवेक ढुङ्गाना, जुन उत्तीर्ण विद्यार्थीहरूमाझमा एकजना विद्यार्थी हो, उहाँलाई चाहिँ आफ्नो कुराहरू र यस विषयमा थप प्रश्न पारिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
धन्यवाद पवित्रा। सर्वप्रथम त यहाँ उपस्थित हाम्रो निम्तलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी चाहिँ लामो समयदेखि आन्दोलनमा छौँ। आन्दोलनमा रहिरहँदाखेरि हामीहरूलाई चाहिँ सुरक्षाकर्मी साथीहरू र विद्यार्थीको हकहितको निम्ति स्थापना भएका सम्पूर्ण सङ्गठनहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सर्वप्रथम त म के कुरा आज यहाँहरूलाई अवगत गराउँछु भने हामीहरू चाहिँ +2 ल पढेर आइसकेको विद्यार्थी हो। +2 ल पढेर आइसकेको विद्यार्थी हो। +2 ल चाहिँ कस्तो छ भन्दाखेरि त्यसको सिस्टम, एजुकेसन सिस्टम कस्तो भइदियो भन्दाखेरि +2मा चाहिँ थुप्रै विद्यार्थीहरू विद्यालयलाई सम्बोधन दिने काम गरिएको छ। +2मा चाहिँ नगर शिक्षाले चाहिँ दिने सम्बोधन हो। +2मा थुप्रै सुर्खेतमा थुप्रै संस्थागत विद्यालयहरूले चाहिँ सम्बोधन ल्याएर आएका छन्। त्यो सम्बोधन ल्याउने आएर क्रममा हामीहरू चाहिँ पढ्दै गर्दा हामीहरू साथीहरूबिच के गफ हुन्थ्यो, के बहस हुन्थ्यो भन्दाखेरि +2मा त धेरै विद्यार्थी उत्पादन गर्यो नि त, +2मा धेरै विद्यार्थी उत्पादन गर्ने, तर ब्याचलर स्नातक अर्थात् बिए एलएलबी पढ्ने कुरामा चाहिँ थोरै मात्र कोटा छ, 45 जना मात्रै कोटा छ। भनाइको मतलब त्यतिखेरदेखि नै हाम्रो यो आन्दोलन राज्यका विरुद्धमा चलिरहेको थियो। साथीहरूबिच हामीहरूले टेबल गफ गर्ने, यताउता साथीहरूबिच गफ गरेर हामीहरूले कहिले नगर शिक्षा जाने, कहिले कहीँ जाने र बहस त्यो कुरा चाहिँ हामीहरू चाहिँ निरन्तर गर्दै आइरहेका थियौँ। हामीहरूले यहाँभन्दा पहिला पनि हामीहरू नगर शिक्षामा गएर के कुरा उद्घोष गरेका थियौँ भन्दा हामी विद्यार्थी साथीहरूले गरेका थियौँ भने नगर शिक्षा तपाईँले दिनुभएको सम्बोधनको कारणले गर्दा आज हाम्रो भविष्य अन्यलमा हुँदैछ है। नगर शिक्षाले धेरै विद्यालयले चाहिँ सम्बोधन नदिएको भए आज +2मा धेरै विद्यार्थी उत्पादन हुने थिएन, +2मा धेरै विद्यार्थी उत्पादन नभएको भए ब्याजदरमा यस्तो समस्या आउने थिएन, सबैले पढ्न पाउने थिए भनेर चाहिँ हामीले यहाँभन्दा पहिलाको माग थियो। तर नगर शिक्षाले त्यो कुरालाई हामी सकारात्मक लिएको छ, उसले चाहिँ हामीहरूलाई आवश्यक सल्लाह सुझाव पनि दिएको छ, जो कि म भन्छु अनि दिएको छ। हामीहरूले चाहिँ अब त्यसपछि के भयो भन्दाखेरि हामीले प्रवेश परीक्षामा सहभागी भयौँ। 21 गते प्रवेश परीक्षा थियो र प्रवेश परीक्षा 21 गते भइसके 17 गते, 18 गते, 19 गते प्रवेश परीक्षा थियो र प्रवेश परीक्षाको नतिजा 21 गते सार्वजनिक भयो। सार्वजनिक भए लगत्तै परीक्षा रद्द गरिएको सूचना आयो। रद्द गरिएको सूचना आइसकेपछि चाहिँ हिजो 11 गते, अस्ति 11 गते चाहिँ परीक्षा नै स्थगन भएको सूचना आयो। त्यसपछि हामीहरूले स्थगन किन भयो, के कारणले भयो बुझ्दै जाँदाखेरि हामीहरूले चाहिँ भ्रष्टाचारले चाहिँ त्यस्तो आधिकारिक कुनै पनि त्यहाँ सूचना दिँदाखेरि कुनै पनि चाहिँ कारण खुलाइएको थिएन। हामीले कारण माग्नको लागि हामीले अस्ति 4 बजेदेखि धर्ना बस्यौँ। धर्ना दिँदा हामी राति 11 बजेतिर कारण प्रकाशन गरियो। ती कारणहरू हामीलाई चित्तबुद्ध छैनन्। ती कारणहरू हाम्रो दोष, हाम्रो कमी कमजोरी भएको कारणले गर्दा नाम निकालेका विद्यार्थीहरूको कमी कमजोरीले गर्दा त्यहाँ कारण उल्लेख त्यहाँ त्यो कारण भएको होइन। त्यो त विश्वविद्यालय आफैले गरेको कारणको देखाएर हाम्रो भविष्यमाथि चाहिँ उसले उ गर्न पाउँदैन। हामीहरूले उसलाई अर्को कुरा के भन्यो भने, अर्को कुरा के भन्यो भन्दाखेरि हामीले छानबिन समितिले अर्थात् त्यो विवाद प्रवेश परीक्षा विवाद भइसके पश्चात छानबिन समिति गठन भएको थियो। छानबिन समितिले बुझाएको प्रतिवेदन दिए भन्दाखेरि दिएन। हामीहरूले सूचनाको हकको प्रयोग गरेर हामीहरूले प्रतिवेदन निवेदन दियौँ। त्यो निवेदन अहिलेसम्म ती 2 दिन 3 दिन भइसक्यो, अहिलेसम्म उसलाई न दरपिट गर्छ न दर्ता गर्छ। विश्वविद्यालयमा यस्तो हुन्छ र कहीँ किन दरपिट गरेर हामीलाई दिनु पऱ्यो, कारण उल्लेख गरेर किन दर्ता नम्बर हामीलाई दिनु पऱ्यो, दुइटै दिएको छैन। त्यस कारणले गर्दा विश्वविद्यालयले चाहिँ मैले यसलाई यो सबै पछिल्ला गतिविधिहरूलाई मैले के कुराको सङ्केत गरेको छु भन्दाखेरि सत्य र न्यायको पक्षमा बोल्ने विद्यार्थीहरू जो भविष्यका देशका एउटा अमूल्य कर्णधार हुन्, ती कर्णधारलाई आज गर्भमै तुहाउने, गर्भमै गर्भपतन गर्ने किसिमको षड्यन्त्र हो भनेर विश्वविद्यालयको हाम्रो त्यो बुझाइरहेको छ। र हामीहरूले त्यही कुरालाई यो आन्दोलन चाहिँ हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ हिंसात्मक र हुने र अलिकति चाहिँ आक्रामक हुन्छ कि भन्ने कुरा हामीहरूलाई लागिरहेको छ। किन भन्दाखेरि हाम्रो त टेर्दै टेर्दैन, यहाँ हाम्रो त माग त थुप्रै राखेका छौँ। त्यस कारणले गर्दा हामीहरूले चाहिँ तपाईँहरूलाई दुःख दिन हामीहरू यहाँ हजुरलाई बोलाउन हामी बाध्य भयौँ र हजुरहरूले सहयोग गर्नुभयो। हामीहरूले चाहिँ विज्ञप्ति, हामीहरूले चाहिँ उपकुलपति कार्यालयमा पनि तालाबन्दी गरिसकेका छौँ। स्कुल अफ लमा पनि हामीहरूले तालाबन्दी गरेका छौँ। स्कुल अफ लमा हामीहरूले हिजै तालाबन्दी गरेका थियौँ। हिजो तालाबन्दी गरिसके पश्चात स्कुल अफ लले तालाबन्दी चाहिँ हाम्रो फोडिएको थियो। त्यो कुरालाई चाहिँ मिडियामा पनि हामीले त्यति ल्याउन पाएनौँ। थोरै समयमा हामीले तालाबन्दी लगाएर फर्के लगत्तै तालाबन्दी फोडिएको थियो। अथवा हाम्रो लगाएको तालाबन्दी हामीहरूले चाहिँ गुनासो सहितको तालाबन्दी गर्दाखेरि हामीसँग बहस नगरी, हामीसँग कुराकानी नगरी त्यो त गर्न पाउँदैन नि त। भनेको मतलब हामी उसले ताला फोड्न पाउँदैन नि त। यसले गर्दा के हामी झन् आक्रोशित र झन् हिंसात्मक बनाएको छ। फेरि हामीहरूले विद्यार्थी आन्दोलन फेरि हिंसात्मक र आक्रोशित भइसकेपछि यसले चाहिँ अन्य अझै ज्वालामुखीको रूप नलियोस् भन्ने कुराको हामी त्यो अपेक्षा गर्छौँ, नलियोस्, हाम्रो माग समयमै सार्वजनिक गरियोस् भन्ने कुराको हामीहरूको अपेक्षा छ। यदि विश्वविद्यालय हामीलाई हामीहरू मागलाई सम्बोधन गर्ने कुरामा यदि चाहिँ ढिला सुस्ती गर्छ भने यसको परिणाम यसको हाम्रो विश्वविद्यालयले लिनै पर्छ। यसको सारा जिम्मेवारी के हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ विद्यार्थी साथीहरूबिच हामीहरूले चाहिँ विद्यार्थी आन्दोलन कस्तो हुन्छ भन्ने कुरा त विश्वका थुप्रै विद्यार्थी आन्दोलनले चाहिँ त्यो देखाइसकेका छन्। हामी चाहिँ आज साझा नै हामीहरू चाहिँ अब हाम्रो आगामी कसरी आन्दोलन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराको सार्वजनिक यहाँहरूलाई गराउँछौँ र हामीहरूले चाहिँ एउटा विज्ञप्ति निकालेर चाहिँ हामीहरूले निकालेका छौँ। त्यो विज्ञप्ति हजुरलाई वाचन गरेर सुनाउँछु। हाम्रो प्रेस विज्ञप्ति छ। उसले मिति 2077 साल 12 महिना 13 गते उपयुक्त सम्बन्धमा यस मध्यपश्चिमाञ्चल विश्वविद्यालयले 2077 साल 11 महिना 17, 18, 19 गते लगेको लिखित तथा मौखिक परीक्षाको मिति 2077 साल 11 महिना 21 गते प्रकाशित नतिजा बिना कारण मिति 2077 साल 12 महिना 11 गते सूचना प्रकाशित गरी रद्द गरायो। यसले परीक्षामा प्रत्यक्ष सहभागी रही उत्तीर्ण भएका र क्रम अनुसार 1 देखि 45 सम्मका र विकल्पक सम्भावना रहेका सम्पूर्ण हामी विद्यार्थीहरूको नेपालको संविधानको धारा 31 अन्तर्गत रहेको शिक्षा सम्बन्धी हक हनन भएको र साथै संविधानको धारा 77 अनुसार रहेको सूचनाको 27 अनुसार रहेको सूचनाको हक प्रयोग गर्दा समेत सूचना नदिएको हुनाले हामी सम्पूर्ण विद्यार्थीहरूले आन्दोलन गर्न बाध्य भई यो पत्रकार सम्मेलन गरेको यहाँलाई गरेका छौँ। धन्यवाद।
छ। हामीले अब 17 दिनसम्म पनि आन्दोलन गरिरहँदा हाम्रो चाहिँ धारा 31 किन बनाएको त संविधानमा? धारा 31 मा भनेको छ, प्रश्न भनेको छ सूचनाको हक, प्रत्येक शिक्षाको हक, प्रत्येक नागरिकले शिक्षा पाउने भनेको शिक्षाको हकको सुनवाई पनि भएन। सँगसँगै हाम्रो धारा 27 मा सूचना पाउने हकको हामीले लिखित निवेदन जुन ढाँचामा चाहिँ लेखेर दिँदा पनि हाम्रो कुनै सुनवाई पनि भएन र सुन्दा पनि सुनिएन। र यो सबै भएर त हामीलाई यो विश्वविद्यालयमा हुने जुन राम्रो सङ्केत चाहिँ लाग्दैन। यसै बारेमा झन् थप कुराहरू चाहिँ जुन भइरहेको छ हामीमाथि यो अन्याय भनौँ के भन होइन, यो 17 दिनदेखि यत्रो जुन आन्दोलन लम्बिरहेको छ, हाम्रो कुरा कोही सुन्न तयारै छैन। यो कुराको बारेमा अझ हामीले भएका कुराहरू झन् थप प्रश्न पारिदिनु हुने यसबारे चाहिँ अस्मिता बडुवाललाई।
र हामी यहाँ आज न्याय खोज्न आएको छौँ। 45 जना विद्यार्थीको नेतृत्व गरेर हामी यहाँ न्याय खोज्न आएको छौँ। हामीलाई थाहा छ हाम्रो मेहनत हामीले कति गरेको छ त्यो हामीलाई थाहा छ। हाम्रो मूल्याङ्कन सरहरूले जति गर्नुभयो त्यो एकदमै गलत छ। जुन मूल्याङ्कन गरिएको छ त्यो हामीलाई जुन मूल्याङ्कन गरेको छ त्यो हामीलाई कदापि स्वीकार्य छैन। र जुन छानबिन गठन गर्नुभएको थियो, विश्वविद्यालयबाट छानबिन गठन भएको थियो, छानबिन गठन 5 दिनमा निर्णय निकाल्ने भनेको थियो र 15 दिनपछि निकालिएको छ।
ठिक छ, हाम्रो समस्या त हामीले देखिरहेको छौँ। 17 दिनसम्म पनि हाम्रो आन्दोलन जारी नै छ। हामी एकदम शान्तिपूर्ण र मर्यादित ढङ्गले हामीले आन्दोलन गर्दै आइरहेका छौँ। कसैले आँच पुर्याउने र व्यक्तिगत मर्यादामा ठोस पुग्ने गरेर हामीले कुनै पनि त्यो गरेका छैनौँ। र हाम्रो के माग, मुख्य माग भनेको हामीले त्यो जुन सार्वजनिक गर्न पाउनु पर्यो, जुन जो छानबिन समितिले गरेको त्यो प्रतिवेदन सार्वजनिक गर्न पाउनु र पर्यो भन्ने हो। त्यो सार्वजनिक किन गरिँदैन, किन लुकाइन्छ? त्यो शङ्कास्पद कुरा त धेरै छन् यसमा होइन। अब यो खोतल्दा त धेरै हुन्छ र यसबारेमा चाहिँ थप अलि केही कुरा राखिदिन माया पौडेललाई भन्न चाहन्छु।
नमस्कार सबैलाई। सर्वप्रथम धन्यवाद प्रहरी र हाम्रो के भन्छन् पत्रकार सरहरूलाई। मेरो नाम चाहिँ माया पौडेल। म चाहिँ के बिएलएलबी प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थी। हाम्रो माग के हो भन्दाखेरि प्रवेश परीक्षा उत्तीर्ण भयो, त्यो भर्ना मिति सार्वजनिक गरियो। भर्ना मिति सार्वजनिक गर्दाखेरि हामी भर्ना गर्न भनेर कलेज गयौँ। त्यहाँ भर्ना त्यति बेला चाहिँ भर्ना स्थगित गरियो। किन स्थगित गरिएको थियो भन्दाखेरि त्यति बेला कारण परीक्षा अमर्यादित भएकै कारणले यो भर्ना मिति स्थगित गरिन्छ, अनुसन्धान गर्ने मान्छे गरिएको छ, अनुसन्धान हुन्छ, अनि त्यसपछि अनुसन्धान छानबिन समितिले निर्णय निकालेपछि अनि पूर्ण अर्को सूचना आउँछ भनेर भन्नुभयो। त्यति बेला छानबिन समिति गठन भएकै थिएन। अनि हामीले भिसी सरलाई फोन गऱ्यौँ, सर के के भएको यस्तो, हाम्रो भर्ना त भएन, किन भएन भनेर। सरले के भन्नुभयो भन्दाखेरि सिधै परीक्षा स्थगित हुन्छ, रिइक्जाम हुन्छ भन्नुभयो। जुन छानबिन समिति नै बनाएको थिएन, भिसी सर काठमाडौँ हुनुहुन्थ्यो भनेपछि उहाँले सिधै रिइक्जाम हुन्छ भन्नुभयो। उहाँले जस्तो सोच्नुभएको त्यस्तै भयो त यो त। हजुर उहाँ स्थान के अरे पूर्व सूचना हुन्छ र कसैलाई पनि पूर्व सूचना त हुँदैन, जुन पछि हुने हो त्यसको बारेमा पहिले बोल्नुभएको थियो, जस्तो बोल्नुभएको थियो रिइक्जाम हुन्छ, फेरि त्यही भयो, त्यो इक्जाम खारेज भयो। त्यो कारण देखाउनु पऱ्यो। 15 दिन कुरीमा हामी दिनकै आउँथ्यौँ, हामीलाई भित्र जान पनि दिइन्थेन, हामी यहीँ बस्थ्यौँ जान्थ्यौँ, यत्तिकै कारण आउला नोटिस आउला नोटिस आउला नोटिस आउला। 5 दिनको ऊ 15 दिन ल्याएर निकालियो नोटिस, तर पनि त्यहाँ चित्तबुद्धो के कारणै खुलाइएन कि जुन छानबिन समितिले 72 पेजको प्रतिवेदन पेस गरेको छ, हामीले भिसी कार्यालयमा पेस गरेको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो छानबिनबाट केही पनि आएको छैन। त्यस्तो प्रमाण भनिसकेपछि हामी यहाँ आउँदाखेरि हामीलाई प्रमाण दिएन के। अनि भिसी सरले के भन्नुभयो, पहिला फेरि दिनेश गौतम सरले हामीलाई के भन्नुभयो भन्दाखेरि तिमीहरूले सूचना निवेदन लेखेर दिनुपर्छ, यो निवेदन लेखेर दिएपछि अनि भिसी सरले तोक लगाएपछि हामीले दिन्छौँ त्यो प्रतिवेदन भन्नुभयो। एक दुई दिनमा पाउनुहुन्छ हजुरले भनेर भन्नुभयो कि आफैले। अनि स्वयं त्यो भनिसकेपछि हामीले निवेदन लेखेर दियौँ। उहाँले सरसर पढ्नुभयो, पढ्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि ठिक छ यो ढाँचा ठिक छ, भिसी सरलाई आएपछि म तोक लगाइदिन्छु अनि उहाँले दिनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि त्यसको भोलिपल्टपछि के भन्नुभयो भन्दाखेरि सरले यो निवेदनको ढाँचा मिलेन भनेर भन्नुभयो। त्यो निवेदनको ढाँचा मिल्दैन भनेपछि हजुरले त्यो निवेदनको किन ढाँचा मिलेन, दरपिट गरिदिनुहोस् न त सर, अनि हामी कस्तो ढाँचामा रहेछ फेरि त्यस्तै ढाँचामा लेखेर ल्याउँछौँ। नै नै त्यस्तो गर्नु त मिल्दैन। अनि उहाँले फोनको भरमा गरेर हुन्छ, जुन हामीले लिखित रूपमा दिएछौँ भनेपछि त्यसको एन्सर पनि लिखित रूपमा त आउनु पर्यो, त्यस्तो पनि भएन। अनि हामीले भन्यौँ हाम्रो माग भनेको यति हो कि प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, हामीले कारण थाहा पाउनु पर्यो, हाम्रो कारण थाहा पाउनु त हाम्रो अधिकार हो नि। धारा 27 अनुसार सूचनाको अधिकार हाम्रो पाएनौँ भने त हामी के गर्ने? हामीले लेखेको हामीलाई त एउटा कुरै सुन्नुहुन्न, कसैले पनि कुरै सुन्नै चाहनुहुन्न के। विशेष गरी हामीसँग रातभरि हामी त्यहाँ बसिरहेको थियौँ, त्यहाँ बस्दाखेरि एकचोटि बाहिर आएर 12 घन्टासम्म उहाँ कोठामा बस्नुभयो, बाहिर आएर भन्न सक्थ्यो यस्तो यस्तो भएको भनेर, केही कारण छैन भने त खुलाउन के डर के? हामी पनि त साधारण व्यक्ति त हो नि, हामीले के उहाँलाई के गर्छौँ र लुट्न झम्चन त जाने होइन। हाम्रो माग भनेको त्यति हो। हामीले के अरे अनुसन्धान गर्ने मान्छे खटाइसकेपछि के के भयो आधार कारण प्रमाण त होला नि, त्यो हामीलाई देखाउनुहोस् भन्दा सरले हिजो बिहान निस्केर के भन्नुभयो, यो तिमीहरूलाई देखाउन मिल्दैन। कस्तो नियम हाम्रो उसको देखाउन नमिल्न, कस्तो उहाँले त्यस्तो मनोमानी चल्छ। अनि के भयो, रातारात सिलेबस चेन्ज भयो। यो सिलेबस मिलेन भन्ने कुरा त हाम्रो होइन नि, उहाँ त विश्वविद्यालयको कुरा हो, विश्वविद्यालय हेर्ने हो। सरले के भन्नुहुन्छ भोलिपल्ट आएर के भन्नुहुन्छ, हिजो के भन्नुभयो भन्दाखेरि सिलेबसबाट कस्तो क्वेसन बनाएको थियो भन्दाखेरि मैले हेरेको थिएन, आज बल्ल मैले हेरेँ अरे। हजुरले यत्रो दिनसम्म 15-20 दिन भइसक्यो इक्जाम दिएर रिजल्ट आउने बेलासम्म उहाँले सिलेबस हेरेन भन्न त मिल्दैन त्यो त।
हाम्रो पत्रकार सम्मेलन सकेकै छैन, हाम्रो त अधिकार हो नि।
अनि हाम्रो कुरा सुन्नुपर्छ के, हाम्रो कुरा सुने कि कसैले हाम्रो कुरा नै मूल्याङ्कन नै छैन।
त्यस्तो भन्न
अनि त्यो सिलेबस मिलेन भने हाम्रो के गल्ती छ, त्यसमा हाम्रो कुनै गल्ती नै छैन।
उग्र नहुनु, आरामले।